नमस्कार, बिजनेस न्यूजमा स्वागत छ। सुरुवातमा हेडलाइन्स। बैंकहरुले आक्रमक रूपमा लगानी गर्दा निक्षेप तानातानको अवस्थामा ब्याजदरको कारण अर्थतन्त्रमा दिर्घकालीन असर पर्ने आशंका। सरकारले 100 दरभन्दा माथिका भारतीय नोटमा प्रतिबन्ध लगाएपछि भारतीय नोटको प्रयोगको विषय जटिल बन्दै नेपाली अर्थतन्त्रमा थप अन्यल थपिएको विश्लेषण। स्वदेशी लगानीकर्ता नै उत्साहित नभएका बेला वैदेशिक लगानी भित्र्याउन सरकारको कसरत, नीतिगत सुधारमा निजी क्षेत्रको आग्रह। नेपाल वायुसेवा निगमद्धारा आन्तरिक उडानको लागि इ-टिकेटिङ सेवा सुरु, यात्रुहरुले घरबाटै टिकट बुक गर्न सक्ने। र साताको पहिलो दिन आइतबार शेयर बजारमा कारोबार बढ्यो, परिसूचक नेप्सेमा उच्च वृद्धि। हामी निरन्तर बिजनेस न्यूजमा छौं। बैंकहरूमा देखिएको ब्याजदर समस्या लामो समयसम्म रहने देखिएको छ। पुँजी वृद्धिपछि बैंकहरुले आक्रमक रूपमा लगानी गर्दा निक्षेप तानातानको अवस्था आएको छ। यसले अर्थतन्त्रमा दिर्घकालीन असर पार्नेछ। त्यसैले ब्याजदर नियन्त्रणका लागि सरकारले आवश्यक नीति लिनुपर्ने देखिन्छ।
पछिल्लो समय बैंकहरूमा बढ्दै गएको ब्याजदरले अर्थतन्त्रलाई नै गम्भीर असर पार्ने देखिएको छ। मुलुकको अर्थतन्त्रले थेग्न नसक्ने संख्यामा बैंकहरू रहेकाले बैंकहरूबीच निक्षेप तानातान हुने स्थिति आएको छ, जुन अर्थतन्त्रमा राम्रो संकेत होइन। यसले मुलुकको उत्पादनलाई प्रभाव पार्छ। उत्पादनशील क्षेत्रमा लगानी न्यून हुन जान्छ र मुलुकको आर्थिक परिसूचकलाई नै असर पार्छ। त्यसैले सरकारले दीर्घकालीन विकासको खाका बनाउँदा बैंकिङ क्षेत्रको ब्याजदर कस्तो हुने भन्ने विषयमा ध्यान दिन सक्नुपर्छ।
नीतिगत सुधार यसरी गर्नु पर्यो कि त्यसले चाहिँ 2030मा हामीले जब सस्टेनेबल गोल मेन्टेन गर्नको लागि चाहिने पुँजीहरू निर्माण गर्न आवश्यक वातावरण चाहिँ आजबाट सुरु होस्। यो कमिटीले देखाएको मार्गदर्शन त्यो होस्। त्यो अनुसार उहाँहरूले सर्ट टर्म छोटो समयलाई गर्नुपर्ने औषधि उपचार, त्यसपछि मिडियम टर्म औषधि उपचार र लङ टर्म औषधि उपचार दिनु पर्यो। त्यसको लागि ब्याजदरको चाहिने कस्तो किसिमको अवधारणा ब्याजदर राख्ने, क्यापिटल मार्केटलाई कुन अवधारणामा लैजाने।
बैंकहरूमा निर्धारण हुने ब्याजदरले मुलुकको उत्पादकत्वमा प्रत्यक्ष असर पारेको हुन्छ। ब्याजदर बढेमा उत्पादनमूलक उद्योगहरूको लागत बढ्न जान्छ, जसले मुद्रास्फीति बढ्ने खतरा निम्त्याउँछ। त्यसैले सरकारले ब्याजदरमा कमी गर्न नीतिगत व्यवस्थामा नै सुधार गर्नु आवश्यक छ।
सरकारले 100 दरभन्दा माथिका भारतीय नोटमा प्रतिबन्ध लगाएपछि नेपालमा भएका भारतीय नोटको अवस्थाबारे बहस सुरु भएको छ। भारतले नोटबन्दी गर्दा नेपालमा खोस्टो बनेर बसेको भारतीय नोटको टुङ्गो नलाग्दै सरकारको पछिल्लो निर्णयले नेपाली अर्थतन्त्रमै प्रभाव पर्ने विश्लेषण समेत हुन थालेको छ। एक रिपोर्ट।
गत साता सरकारले 100 दरभन्दा माथिका भारतीय नोटमा प्रतिबन्ध लगायो। एकातिर भारतमा कार्यरत नेपालीले कमाएको रकम कसरी नेपाल लैजाने र अर्कोतिर नेपालीसँग भएको भारतीय नोट कसरी सटही गर्ने भन्ने चिन्ता सुरु भएको छ। यसअघि भारतले नोटबन्दी गर्दा नेपालमा पनि 500 र 1000 दरका पुराना भारतीय नोट थियो। सरकारको आग्रहमा भारतले आफ्ना 500 र 1000 रुपियाँको नोट सटहीमा वास्ता नगरेपछि पछिल्लो निर्णय आएको कतिपयको ठम्याइ छ। स्पष्ट छ कि नोटबन्दीको निर्णयबाट नेपाललाई नोक्सानी भएको थियो। पछिल्लो समय आयातलाई निरुत्साहित गर्न अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले विभिन्न उपकरण प्रयोग गरेका छन्। यसमध्ये नोटबन्दी पनि एक कारण हुन सक्छ। विशेष गरी सीमा क्षेत्रका इलाकामा रहेका नेपाली र भारतीय व्यापारीलाई यसले समस्या पर्न सक्छ। यसका साथै नोटबन्दीको निर्णयले दुवै देशका कामदारलाई समस्या हुन सक्छ, जो एक अर्काको देशमा नोकरी वा व्यापार गर्दै आइरहेका छन्।
जुन खुल्ला सिमाना छ, जुन किसिमको रोजगारीको लागि भारतमाथि निर्भर हुने अवस्था छ, जुन शिक्षा स्वास्थ्यको लागि भारतमाथि निर्भर हुनुपर्ने बाध्यता छ, त्यो पृष्ठभूमिमा यो 100 भन्दा माथिको भारूको दरमा नोटमा जुन प्रतिबन्ध लगाउनु परेको लगाएको भारतको जुन अवस्था छ, यसले नेपालीहरूलाई, सर्वसाधारण नेपालीलाई अलि अप्ठ्यारो परेको अवस्था चाहिँ छ।
सबैभन्दा रोचक कुरा त हालसम्म नेपालले नोटबन्दी गर्नु परेको कारण खुलाएको छैन। नेपालको तर्फबाट जुन आधिकारिक सूचना जारी गरिएको छ त्यसमा पनि कुनै कारण बताइएको छैन।
यस्तो अवस्थामा प्रश्न उठ्न सक्छ कि नेपाललाई अचानक यस्तो निर्णयको जरुरत किन पर्यो त? सरकारले नोटबन्दी गरेसँगै रुपैयाँको ब्ल्याकमेलिङ सुरु भएको सीमावर्ती क्षेत्रका व्यवसायीको गुनासो छ।
यो 500, 200 अनि चाहिँ 1000को नोटले गर्दाखेरि यहाँ चाहिँ व्यापारीहरूले कुनै मतलब मान्छेको कोही बिमारी पर्यो, भारो पैसा चाहिँ आवश्यक पर्यो, आवश्यक पर्दाखेरि सर हेर्दाखेरि बैङ्कसँग पैसा हुँदैन, बाहिरबाट पैसा लिँदाखेरि पैसा लिएर मान्छे व्यवसाय गर्न थाले। यसले चाहिँ सर्वसाधारणलाई धेरै ठुलो अप्ठ्याराहरू परिरहेछ।
नेपाल सरकारको यो निर्णय कतिको व्यवहारिक होला भन्ने विषय यतिबेला बहसमा आएको छ। उद्योगी व्यवसायी पनि सरकारी कदमप्रति त्यति सन्तुष्ट भने छैनन्। उद्योगीहरू अर्थ मन्त्रालय र राष्ट्र बैंकसँग छलफल गर्नुपर्ने बताउँछन्।
करेन्सी डिमोनिटाइजेसनको कुरा हामी पनि आइसीसँग पेग छौँ, नेपाली करेन्सी पनि आइसीसँग पेग छौँ। यसले गर्दा सर्टेन टाइममा चाहिँ अलिकति मान्छेलाई अनिश्चितताको एउटा अन्यलको वातावरण त सिर्जना हुन्छ, तर लङ टर्ममा यसको इम्प्याक्ट पर्ने सेन्ट्रल ब्याङ्क जस्तो संस्थाले, नेपाल अर्थ मन्त्रालयसँग जस्तो संस्थाले चाहिँ यसलाई उद्योग वाणिज्य क्षेत्रसँग, हामी उद्योग वाणिज्य महासङ्घसँग मिलेर संयुक्त अध्ययन गर्यो भने यसको चाहिँ नि रियल हामीले कस्ट बेनिफिट एनालाइसिस गर्न सक्यो भने यसले लङ टर्ममा हामीलाई फाइदा पुर्याउँछ।
भारतको फेमा कानुन अर्थात् फरेन एक्सचेन्ज म्यानेजमेन्ट एक्टका अनुसार नेपाल आउने व्यक्तिले आफ्नो साथमा 25,000 रुपैयाँ नगदसम्म लिएर जान सक्नेछन्। नेपाल राष्ट्र बैंकका अनुसार कुल विप्रेषणको 13.5% विप्रेषण भारतबाट नेपाल भित्रिने गरेको छ। क्यामेरा ब्युरोका साथमा टिभी जर्नलिस्ट छविलाल बगाले, काठमाडौँ।
वैदेशिक लगानी बढाउने सरकारको लक्ष्यमा आवश्यक पूर्वाधार र नीतिगत समस्या बाधक देखिएको छ। स्वदेशी लगानीकर्ता नै लगानीका लागि उत्साहित नभएका बेला वैदेशिक लगानी भित्र्याउन कठिन हुने जानकारहरू बताउँछन्। निजी क्षेत्रले भने नीतिगत सुधारमा जोड दिएका छन्। एक रिपोर्ट।
लगानी बढाउने उद्देश्यका साथ सरकारले लगानी सम्मेलन गर्ने भएको छ, तर निजी क्षेत्रले भने सम्मेलनको सट्टा नीतिगत सुधारका लागि सरकारलाई सुझाव दिएको छ। विकास निर्माणका लागि आवश्यक पूर्वाधारसँगै नीतिगत सुधार नभएसम्म लगानी नभित्रिने जानकारहरू बताउँछन्।
भएको एक्जिस्टिङ विद्यमान उद्योगहरू सञ्चालन गर्न सकिरहनु भएको छैन, किनभने कस्ट अफ डुइङ बिजनेस बढिरहेको छ, उत्पादन लागत बढिरहेछ। यस्तो परिस्थितिमा नेपाल सरकारले जुन एउटा लगानी सम्मेलन गर्न गइरहेछ, त्यसमा चाहिँ हाम्रा चाहिँ जुन भएका विद्यमान कानुनहरूलाई अलिकति समय सापेक्ष परिवर्तन गर्नुपर्यो र एउटा चाहिँ वातावरण कन्ड्युसिभ इन्भाइरोमेन्ट, एउटा कस्तो खालको भन्दाखेरि व्यवसाय मैत्री वातावरण सिर्जना गर्नुपर्यो।
सरकारले यसअघि 2071 सालमा लगानी सम्मेलन गरेको थियो। ठूला आयोजनामा सरकारी निकाय बीच नै समन्वय हुन नसक्दा र राजनैतिक हस्तक्षेप बढ्दा समस्या देखिएको थियो। त्यस सम्मेलनमा 14 खर्ब लगानीको प्रतिबद्धता आएको थियो, तर प्रतिबद्धताको प्रतिफल प्राप्त भएन। अब सरकारले पुनः मार्चमा अर्को सम्मेलन गर्ने तयारी गरेको छ, तर विदेशी लगानीकर्ताले लगानी गर्दा हेर्ने अर्थतन्त्रका सूचक सकारात्मक छैनन्। नेपालमा अर्थतन्त्रका सूचकको अवस्था यस्तो छ। आर्थिक सूचकको लक्ष्य पूरा हुन नसक्नु, शेयर बजारमा देखिएको उच्च गिरावट, ब्याजदरमा उच्च वृद्धि, व्यापार घाटा बढ्नु, विकास बजेट खर्च गर्न नसक्नु, वैदेशिक लगानी 27% घट्दो। विश्व बैंकले प्रकाशित गरेको डुइङ बिजनेस रिपोर्ट 2019ले पनि नेपालमा लगानीको वातावरणलाई 5 स्थानमा तल झारेको देखाएको छ। विश्वका 190 देशमध्ये नेपाल 110औं स्थानमा छ। अर्कोतर्फ निजी क्षेत्रले राष्ट्र बैंकको तथ्याङ्कको आधारमा वैदेशिक लगानी 76% घटेकोले लगानीको वातावरणको स्थिति स्पष्ट भएको बताउँछन्।
समय एकदम कम छ हामीसँग। उद्योग व्यवसाय प्रमोसन गर्ने प्रावधान एउटा प्रवर्धन गर्ने एउटा चाहिँ नि इन्भाइरोमेन्ट हामीले बनाउन सक्यौँ भने वास्तवमा सरकारले 5 लाख रोजगारी सिर्जना गर्ने भनेर जुन एनाउन्स गरेको छ त्यसमा हामी चाहिँ नि प्राप्त गर्न सक्छौँ। यदि अब वातावरण भएन भने त तपाईँले भने जस्तै होइन कमिटमेन्ट हुन्छ, तर हामी प्राप्त गर्न सक्दैनौँ।
सरकारले वैदेशिक लगानी भित्र्याउन बनाउनु पर्ने र संशोधन गर्नुपर्ने कानुन बनाउनु पर्ने कानुन वैदेशिक लगानी तथा प्रविधि हस्तान्तरण ऐन, व्यावसायिक कृषि सम्बन्धी ऐन, एन्टी डम्पिङ एक्ट, भू उपयोग नीति लगायतका कानुन संशोधन गर्नुपर्ने कानुन, लगानी बोर्ड ऐन 2068, कम्पनी ऐन 2063, सार्वजनिक खरिद ऐन 2063, भन्सार ऐन 2064। यस लगायत सरकारले पर्यटन उद्योगलाई राष्ट्रिय प्राथमिकताको उद्योगमा समावेश गर्ने र नेपालमा अन्तर्राष्ट्रिय ट्रान्जिटको व्यवस्था गर्न सकेमा वैदेशिक लगानी आकर्षित हुन सक्ने सम्भावना देखिन्छ।
क्यामेरामा अशोक मानन्धरका साथ पवन तामाङको रिपोर्ट।
नेपाल वायुसेवा निगमले आन्तरिक उडानमा टिकट बुकिङ गर्न इ-टिकेटिङ सेवा सुरु गरेको छ। टिकेटिङलाई सहज बनाउने उद्देश्यले ई सेवा र आइएमए पेसँग सहकार्य गरी निगमले अनलाइन टिकट बुकिङ सुरु गरेको हो। यससँगै यात्रुले घरबाटै आन्तरिक उडान गर्नका लागि टिकट काट्न सक्ने निगमले जनाएको छ। निगमले अन्तर्राष्ट्रिय उडानका लागि गत वर्षदेखि नै इ-टिकेटिङ सुरु गरेको थियो। इ-टिकेटिङ सुरु गरेपछि निगमले व्यापार बढ्ने विश्वास समेत गरेको छ। बिजनेस न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर बिजनेस न्युजमा छौँ। माथिल्लो तामाकोशी जलविद्युत आयोजनामा सेयर भरेका र अहिलेसम्म रकम फिर्ता पाउन नसकेका लगानीकर्ताहरूले चेकबाट फिर्ता पाउने भएका छन्। बिक्री प्रबन्धकहरूले आइतबारदेखि चेक मार्फत रकम फिर्ता गर्न थालेका हुन्। यससँगै आवेदकले आफूले आवेदन दिएकै बैंक मार्फत रकम फिर्ता लिन सक्नेछन्। काठमाडौँको हकमा भने लगानीकर्ताले सनराइज क्यापिटल मार्फत भुक्तानी लिनुपर्नेछ। माथिल्लो तामाकोशीले आयोजना प्रभावित स्थानीयलाई साउन 16 गतेदेखि भदौ 21 गतेसम्म 1,05,90,000 किता आइपिओ बिक्री गरेको थियो। आइतबार नेपाली बजारमा सुनको भाव स्थिर छ भने चाँदीको मूल्य घटेको छ। अन्तर्राष्ट्रिय बजारमा सुनको भाव स्थिर रहेकोले नेपालमा पनि कुनै उतार चढाव नभएको हो। आइतबार फाइन गुणस्तरको सुन शुक्रबारको तुलनामा स्थिर रहँदै प्रति तोला 59,500 रुपैयाँमा कारोबार भएको छ। तेजाबी सुन प्रति तोला 59,200 रुपैयाँमा कारोबार भयो। चाँदी तोलामा 5 रुपैयाँले घटेर 730 रुपैयाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। अब शेयर बजार सम्बन्धी प्रसंग। शेयर बजारमा आइतबार उच्च वृद्धि भएको छ। सरकारले ब्याजदर र गिरावट आएको शेयर बजारका सम्बन्धमा सकारात्मक कदम चाल्न सक्ने अपेक्षा लगानीकर्ताले गर्दा नेप्सेसँगै कारोबार रकममा उच्च वृद्धि भएको हो।
ब्याजदर र शेयर बजारमा देखिएका समस्याको अध्ययन गरी सुझाव पेश गर्न गठित समितिले शेयर धितो कर्जाको सीमा बढाउने र तरलता तथा ब्याजदर नियन्त्रण गर्ने सुझाव सहितको प्रस्ताव प्रतिवेदनमा समेट्न लागेपछि शेयर बजार सकारात्मक बनेको हो। खास गरी समितिले बैंकमा निक्षेप तानातानको समस्या कम गर्न संस्थागत निक्षेपमा सीमा घटाउने तयारी गरेको छ भने शेयर बजारमा शेयर धितोको सीमा बढ्ने र मार्जिन कारोबारमा जोड दिने अपेक्षा लगानीकर्ताको छ, जसले परिसूचक र कारोबार रकम दुवै बढाएको छ। आइतबार परिसूचक नेप्से 18.89 अङ्कले बढेर 1167.67 अङ्कमा बन्द भएको छ। सेन्सेटिभ परिसूचक झन्डै 4 अङ्कले बढेर 248 अङ्कमाथि बन्द भएको छ। पछिल्लो समय बैंकहरूले ब्याजदर बढाएपछि शेयर बजारमा उच्च गिरावट आएको थियो, तर सरकारले तत्काल समिति गठन गर्दा लगानीकर्ता सम्हालिएको देखिन्छ। 159 कम्पनीको 47 करोड 42 लाख रुपियाँ बराबरको सेयर कारोबार भएको छ।
बिजनेस न्युज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। बैंकहरुले आक्रमक रूपमा लगानी गर्दा निक्षेप तानातानको अवस्थामा ब्याजदरको कारण अर्थतन्त्रमा दीर्घकालीन असर पर्ने आशंका। सरकारले 100 दरभन्दा माथिका भारतीय नोटमा प्रतिबन्ध लगाएपछि भारतीय नोटको प्रयोगको विषय जटिल बन्दै नेपाली अर्थतन्त्रमा थप अन्यल थपिएको विश्लेषण। स्वदेशी लगानीकर्ता नै उत्साहित नभएका बेला वैदेशिक लगानी भित्र्याउन सरकारको कसरत, नीतिगत सुधारमा निजी क्षेत्रको आग्रह। नेपाल वायुसेवा निगमद्वारा आन्तरिक उडानको लागि इ-टिकेटिङ सेवा सुरु, यात्रुहरूले घरबाटै टिकट बुक गर्न सक्ने। र साताको पहिलो दिन आइतबार शेयर बजारमा कारोबार बढ्यो, परिसूचक नेप्सेमा उच्च वृद्धि। बिजनेस न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। नमस्ते।